रूपन्देही 3 को उपनिर्वाचनका लागि राजसभाको तर्फबाट डाक्टर लेखजङ थापा उम्मेद्वार भएका छन्। उनी पुराना दल जस्तै ठूला नेताको खल्तीबाट भने उम्मेद्वार भएका होइनन्। राजसभाको उम्मेदवारी छनौट विधिको सबै चरण पार गर्दै उम्मेद्वार बनेका छन्। उनी पुराना दल जस्तै ठूलो नेताको खल्तीबाट उम्मेद्वार बनेका होइनन्। राजसभाको उम्मेदवारी छनौट विधिको सबै चरण पार गर्दै उम्मेद्वार बनेका हुन्। धेरैको चाहना सुलभ खरेल भए पनि उनलाई उछिन्दै डाक्टर लेखजङ थापा उम्मेद्वार बन्ने भएका छन्। यसले राजसभाको उम्मेद्वार बन्न टिकट पाउनलाई ठूलो नेताको चाकरी गर्नु हुँदैन भन्ने सन्देश दिएको छ र उन्नत लोकतन्त्रको विधि कस्तो हुन्छ भन्ने रासोपाले देखाएको छ। डाक्टर लेखजङ थापा को हुन् त? बाँकी यो रिपोर्टमा। को हुन् डाक्टर लेखजङ थापा? भैरवाको सिद्धार्थ नगरपालिका 9 अञ्चलापुरमा जन्मिएका डाक्टर लेखजङ थापा वरिष्ठ न्युरोलोजिस्ट, अभियन्ता र सामाजिक व्यक्तित्व हुन्। नेपाली न्युरोसाइन्सको विकास र बिरामी उपचारमा 16 वर्षभन्दा बढी समय बिताएका उनी एक प्रतिभावान चिकित्सक हुन्। पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्सेसबाट एमबिबिएस, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट इन्टरनल मेडिसिनमा एमडी, त्यस्तै कलेज अफ मेडिकल साइन्स चितवनबाट एमडी न्युरोलोजी अध्ययन गरेका डाक्टर थापा अमेरिकाको प्रसिद्ध हार्वर्ड विश्वविद्यालयको सेफ्टी क्वालिटी लिडरसिप एन्ड इफेक्टिभका ग्रेजुएट हुन्। एक विद्वान चिकित्सकको छवि बनेका डाक्टर थापा अनुसन्धानकर्ता समेत हुन्। उनका 80 भन्दा बढी अनुसन्धानका पेपरहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशित भएका छन्, जसले अन्तर्राष्ट्रिय जगतमा उनको बेग्लै पहिचान समेत बनाएको छ। नेपाल स्ट्रोक एसोसिएसनका संस्थापक अध्यक्ष समेत रहेका डाक्टर थापाले स्ट्रोकको उपचार, निदान र सचेतनामा पनि अतुलनीय योगदान पुर्याएका छन्। उनको टिमको पहलमा बनाएको राष्ट्रिय स्ट्रोक उपचार व्यवस्थापन प्रोटोकल समेत केही दिन अघि जारी भएको छ, जसलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समेत स्वीकृत गरेको छ। यो प्रोटोकल नेपालको स्ट्रोक उपचार व्यवस्थापनमा कोसेढुङ्गा बन्ने निश्चित रहेको छ। अन्तर्राष्ट्रिय जगतको समेत विश्वास जितेर अलग्गै पहिचान बनाएका डाक्टर थापाले आफ्नै पहलमा नेपालका हजारौं चिकित्सक, नर्स र स्वास्थ्यकर्मीहरूलाई स्ट्रोकको मास्टर क्लास मार्फत स्ट्रोकको पहिचान, उपचार र सचेतना सम्बन्धी तालिम दिँदै आएका छन्। बिरामीको रोग निको पार्ने डाक्टर थापा अब देशकै रोग निको पार्नका लागि राजनीतिमा आएका छन्। उनको राजनीतिक यात्रा सफल होस्, हार्दिक शुभकामना।